आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक सक्रियता जुन भयो, उहाँ खुलेर एमालेको राजनीति गर्ने घोषणा गरेपछि एमाले भित्र एक खालको तरङ्ग छ, कतिपयले यसलाई भैँचालो आएको छ पनि भनिन्छ। यो मूलत आज यो विषयमा केन्द्रित रहेर संवाद गर्छौँ, त्यस्तै गरेर सरकार र अन्य विषय पनि रहनेछन् र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, स्थायी समिति सदस्य हुनुहुन्छ, त्यस्तै गरेर पूर्व मन्त्री हुनुहुन्छ, पूर्व मुख्यमन्त्री पनि गण्डकी प्रदेशको खगराज अधिकारी। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अराजनीतिक र प्रश्न पनि हो, म आफैलाई पनि लाग्छ त्यो, तर अब कहिलेकाहीँ नसोधी पनि नहुने खालको अवस्था हुने। अब अस्ति पार्टी अध्यक्ष प्रधानमन्त्रीले एक खालको स्लोगन लिएर आउनुभयो, म झोले हुँ भन्नुभयो, एक खालले त्यो भयो। अनि हामीले सोध्यौँ एमाले नेताहरूलाई, यही उसमा चाहिँ तपाईँ अब झोले हो कि होइन भन्ने खालको। अब त्यहाँबाट अहिले आएर अब एमाले त हुने कुरा भइहाल्यो, अब त्यहाँभित्र पनि केपी ओली कि विद्या भण्डारी भन्ने प्रश्न आयो। अहिले तपाईँलाई मैले त्यो भने
अब केपी ओली समकालीन राजनीतिक व्यक्तिहरूमध्येको मदन भण्डारीको समकालीन अझ एक वर्ष जेठो होला उहाँ र भूमिगत कालदेखि काम गरेको नेता हो। विद्या र सम्माननीय राष्ट्रपतिज्यूप्रति मेरो अत्यन्तै सम्मान छ। उहाँ र हामी समवयी पनि हौँ। म पृथ्वीनारायण क्याम्पसको सोभिको सभापति भइसकेका थिएँ, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँप्रतिको यसको आधारमा मैले अब तुलना गर्न पर्ने माग न उहाँको छ, न विद्याको छ, न हामीले तुलना भइदिए हुन्थ्यो भन्ने मागै राखेका छौँ।
महेन्द्र मोरङको
त्यसैले यो विषय उहाँहरूको आफ्नो विशिष्ट भूमिका छन् यो आन्दोलनमा, राष्ट्र निर्माणमा, राष्ट्रियताको सवालमा, सामाजिक सद्भाव सहितको नेपाल निर्माण गर्ने कुरामा, साम्प्रदायिकता को खराब भुमरीमा नेपाल नपरोस् भन्ने कुरामा उहाँहरूले खेलेका भूमिका आफ्नो ठाउँबाट अब सशस्त्र विद्रोहको कारणले नेपालमा परेको अशान्ति, अव्यवस्था, नेपालको चिनारी जुन फरक खालको थियो त्यसमा पनि उहाँहरूका समान बुझाइ र दृष्टिकोणहरू छन्। त्यसको नेतृत्व स्वाभाविकै रूपमा विद्याको र हामी सबैको नेतृत्व केपी ओलीले गरेर आउनुभयो। सङ्कटका बेला, अप्ठ्यारा बेलाहरू पार गर्दै उहाँको विशिष्ट क्षमता छ। त्यसैले यो र ऊ होइन, उहाँहरू सबैको हो, हामी
ए विद्या भण्डारीको पनि हो, केपी ओली पनि हो।
सबैको।
तपाईँले को भनाइअनुसार चाहिँ विद्या भण्डारीको आफ्नो खालको त छँदै नै छ, उहाँको राजनीतिक जीवन अब पोजिटिभ पाटाहरू त छन्, सकारात्मक पक्षहरू, तर केपी ओलीसँग अहिले चाहिँ तुलना नगर्दा हुन्छ भन्ने कुरा हो।
आवश्यक छैन नि त। के विषयमा हामी तुलना गर्नु पर्यो, किन गर्नु पर्यो? न हाम्रो सन्दर्भ आएको छ त्यस्तो, न हामीले केही विषय नै यो छ। अहिले सन्दर्भ आयो भने, कुनै विषय आयो भने पो गर्ने। अहिले बेमौसमको बाजा बजाउन कसैलाई आवश्यक ठानेर गरिने, एमाले भित्र धुवाँ छुटाइरहनु पर्ने, आगो फुकिरहनु पर्ने, अनि चिम्नीमा चाहिँ आगो बलिरहनु पर्ने, साँझ बिहानै त हुँदैन होला, अनि दिउँसोभरि पनि हुँदैन होला।
त्यो त एमाले भित्रकाले गरे त फेरि बाहिरकाले त गरेको छैनन्।
होइन, एमाले कुनै पनि पदार्थको, घटनाको, विकासको या त्यसको अधोगतिको कारण त आन्तरिक नै प्रधान हुन्छ नि। त्यस कारणले बाह्य त म्याग्निफाइड गर्ने हो, त्यसलाई फिनेल हालेर ठुलो बनाउने घाउ होइन। घाउ अथवा कुनै पनि घटनाक्रम या त्यसका प्रक्रियाहरूमा पदार्थको विकास र गतिको आन्तरिक कारणै प्रधान हो, होइन? दार्शनिक रूपमा पनि यही हो। त्यसैले केही न केही आन्तरिक रूपमा यी कुराहरू एमाले भित्रकै सिस्टमभित्रकै अलिकति नाम चलेकै सबैले केही न केही रूपमा सम्बोधन गरेकै साथीभाइहरूले भन्दै गरेका कुराको आधारमा हामीले त्यसलाई विशिष्ट बनायौँ, होइन? सामान्य कुरा हुने होइन। त्यसैले सामान्य कुरा हुन् कसैलाई, तर यो बेमौसमको कुरा भयो कि हामी विधान महाधिवेशन गरेर अब हाम्रो पार्टीको प्रबन्ध कस्तो गर्ने, कसरी पार्टीलाई व्यवस्थित गर्ने, मानिसका व्यक्तित्वहरूलाई राष्ट्र निर्माणमा कसरी समायोजन गर्ने, अब अनि या सामूहिक रूपमा कसरी तिनलाई सम्बोधन गर्ने र कसरी अहिलेका चुनौतीहरूको पहाड हामीले चुम्न सक्छौँ। किनभने हाम्रो मुलुक अहिले अब एक वर्ष पनि छैन, हामी विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछौँ। अब केपी ओलीको अदम्य साहस, क्षमता र दूरदर्शिता कहिलेकाहीँ हामी अप्टिमिस्टिक पनि भन्छौँ, गफडी पनि भन्छन् कसैले।
म सरकारको बारेमा ओके,
अनि म त त्यो कुरा त्यो उहाँको त्यो अदम्य साहस क्षमता, मदन भण्डारीको योग्य उत्तराधिकारी, सक्षम उत्तराधिकारी भएको हुनाले देश निर्माणको हुटहुटीको मूर्छित सपनाहरूलाई मूर्छित सपनाहरूलाई बिउजाउने त्यो तागत, सामर्थ्य र सोचको कारणले अब तपाईँ भन्नुहोस् कि दैलेखमा त्यत्रो चाहिँ पेट्रोलियम पदार्थ छ भन्ने कुरा यो लफडा कुरा, कहिले चाहिँ बत्ती बालेर हिँडे होइन, कहिले भगवान् भनेर पूजा गरेर हिँडे थिए नि त, प्रधानमन्त्री त थुप्रै भए होइन, त्यो त बलेको बलै थियो, बलेको बलै थियो।
ग्यास
आखिर त्यस्तो धेरै सयौँ किलोमिटर तलसम्म खनेर यो गर्ने काम यो गऱ्यो बेकार भयो भनिरहेको थियो त अस्ति भर्खर। एउटा ओइलबाट मात्रै पनि प्रमाणित भयो कि त्यति अरबौँ घनमिटर चाहिँ नि छ भन्ने भयो।
नेपाललाई 50 वर्षसम्म पुग्न सक्ने,
अरू दुईवटा त अझै बाँकी होला, अझ बढ्न सक्छ, घट्ने त वाला छैन।
तपाईँले बेमौसमको बहस हो त भन्, ए प्लिज।
एकछिनमा सक्न लागेँ। अब जुन अवरुद्ध बाटाघाटाहरू थिए, पुल पुलेसाहरू थिए, सुरुङहरू थिए, ती फेरि रिभाइभ गर्न उहाँ आउनुभयो। एयरपोर्टहरू थिए होइन, रिभाइभ गर्न उहाँ मात्रै किन चाहियो त, अरू पनि छन् नि, जिउँदा जाग्दैछन्, सक्रिय छन्, एकदम हामीले संसार धान्ने भनेकै छन् त अरू भएका प्रधानमन्त्री पनि त्यसै त बसेका थिएन। त सोच पहिलो कुरा हो, दृष्टिकोण पहिलो कुरा हो। त्यसैले लिडरसिपमा हुने एउटा क्यारेक्टर पहिला भिजन हो, भिजनरी लिडरसिप हुनु पर्यो। नेपाल बदल्नु छ, हामी बदलिएका पनि छौँ, गणतन्त्रमा आइसक्यौँ, हामी सङ्घीयतासहितको गणतन्त्रमा आइसक्यौँ होइन। यो परिस्थितिको निर्माण गऱ्यौँ हामीले, हामी सबै मिलेर गऱ्यौँ र कसैको बक्सिसले होइन, हाम्रै खुन पसिना, हाम्रै शहादत वरण गरेका योद्धाहरूले गरेको योगदानको परिश्रम न हो यो। त्यस कारणले यसमा चाहिँ अब हामी हाम्रो प्रबन्ध कसरी गर्ने, नीति र नेतृत्व अब धेरै क्षमताका साथीहरू छन्, यो विशिष्ट प्रतिभाहरूको फुलबारी हो यो होइन। यो फुलबारीका फुलहरू पल्लवित हुन्, पुष्पित हुन्, अब सुगन्धित हुन् भन्ने कुरा त सबैलाई रहन्छ। त्यस कारणले कहिलेकाहीँ चाहिँ पाटोमा घाम लागेन भने अहिले ओइलाएको जस्तो अथवा पानी परेन भने मुर्झाएको जस्तो हुनसक्छ। त्यसैले समग्र पाटोहरूलाई कसरी प्रबन्ध गर्ने होला, कमिटी व्यवस्था कस्तो गर्ने होला, या चाहिँ नि पूर्व जिम्मेवारी भएका मानिसहरू, विशिष्ट प्रथम पदमा भएका व्यक्तिहरू राजनीतिमा कसरी आउने कि नआउने, यस्तो किसिमको सिस्टम चाहिँ जर्मन, बेलायत, इन्डिया जस्ता देशहरूमा पूर्व राष्ट्रपतिहरू भइसकेका, उपराष्ट्रपतिहरू भइसकेका फेरि आउने अवस्था छैन। अब त्यो कहिलेकाहीँ तुलना गर्छन् मानिसहरू पुटिनको जस्तो कुरा गरेर होइन। योभन्दा यो नयाँ खालको कुरा अब एमाले भित्र पनि छलफलको विषय बन्यो होइन।
तर बहस
त अब यसलाई कसरी प्रबन्ध गर्ने भन्ने छलफल गर्न बाँकी छ, राष्ट्रिय फोरम बाँकी छ। त्यो राष्ट्रिय फोरमले एउटा निरूपण गर्ला नि त, अनि त्यसपछि हामी जहाँ गर्नु पऱ्यो भने त्यसले निरूपण र निर्दिष्ट गरेको बाटोपछि हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। अहिले त यो जनमत निर्माण गर्ने बेला पनि होइन यो, होइन। अनि कसैलाई पछि या विपक्षमा बहसमा उतार्नु पर्ने बेला पनि होइन यो। अहिले त के हो भने एमाले माथि वा यो सरकारमाथि र यसका सुचारू रूपमा सञ्चालित गरेका राष्ट्र र जनताप्रति देशभक्तिपूर्ण काम र समृद्धिको यात्रामा, सुखी नेपाली बनाउने यात्रामा यसले जुन गन्तव्य पहिलाएर हिँडिरहेछ, यसका ठाउँ ठाउँमा बाधा अवरोध भइरहेको बेला आन्तरिक रूपमा त यसलाई सबलीकरण गर्नुपर्ने होला, अब यसलाई सक्रिय बनाउनु पर्ने बेला होला नि त। अहिले महाधिवेशनै आएको छैन, नेतृत्व निर्माणको सन्दर्भै आएको छैन। त्यसैले बिना सन्दर्भ हामी जहाँ बहसमा उत्रन खोज्यौँ या बहसको चर्चा चलाइदियौँ, यो हामीले ठिक गऱ्यौँ कि गरेनौँ समीक्षा आफैले गर्नुपर्ने बेला
यो बहस चाहिँ तल कार्यकर्ताले अथवा मध्यम नेताले चलाएको होइन नि त, यो त माथिल्ला अझ सेकेन्ड म्यान एमालेका सेकेन्ड म्यान भएकै मानिसहरूले चलाइदियो नि त, होइन र?
होइन होइन होइन। हो हो,
भनेपछि जबरजस्ती बहस त आयो, अब आएपछि यो बेमौसमी भन्न त मिलेन। विद्या भण्डारीले पूर्व राष्ट्रपति आइ नै सक्नुभयो, यदि केपी ओलीले तपाईँले भने जस्तो ठिकठाक सबै चलाउनु भएको भए उहाँ किन आउनुभयो भन्ने प्रश्न हुँदैन त। ठिकठाक चलेको छैन भनेर त वरिष्ठ उपाध्यक्षले भन्नुभयो नि अस्ति।
ठिकठाक त उहाँले त्यसो भन्नुभएको हो, उहाँको सार कुरा त्यो हो भने हामी केन्द्रीय कमिटीको बैठकमा बुझौँला होइन। फोरम उपयुक्त के हो, अब त्यो फोरम आफैले फोरममै जानुपर्छ भन्ने क्षमता योग्यता राखेको सङ्गठन विभाग कुनै बेला प्रमुख भइसकेको व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको बारेमा म अहिले टिप्पणी गरेर समय उपयोग गर्न चाहन्न होइन, बर्बाद गर्न चाहन्न भन्दा पनि उपयोग गर्न चाहन्न यो समय सन्दर्भ। उहाँको क्षमता सामर्थ्य, राम्रै विद्यार्थी हो उहाँ भूमिगत हुँदा होइन, म त्यतिखेर पुष्पलाल समूहमा थिएँ, 33 सालको पार्टी सदस्य म पनि हुँ। अब मैले उहाँहरूसँग कम्पेयर कहिल्यै गर्ने गरिनँ।
यति सामान्य हो भनेदेखि पूर्व राष्ट्रपति एमालेमा अब म सक्रिय भएँ त उहाँले घोषणा गर्नुभयो होइन? यति ठुलो रेक्टरको भूकम्प एमालेमा किन आयो त? त्यसो आएको छ त।
आएछ र मैले त महसुस गरेको छैन है।
ए हो, परकम्पले पनि छोएको छैन।
मैले त्यस्तो मलाई त्यसले केही असर प्रभाव पनि पारेको छैन। अब वरिष्ठ उपाध्यक्ष या सम्मान्य पूर्व राष्ट्रपति या पार्टी अध्यक्षप्रति हेर्ने दृष्टिकोणमा मेरो कुनै बदलाव पनि छैन। म जस्ताको तस्तै बुझिरहेको छु। तर उहाँहरूले जे अब प्रकारको अभिव्यक्तिको शैली र स्वरका साथ उहाँहरू बाहिर प्रकट हुनुभयो, त्यसले अलिकति केही तरङ्गहरू हो कि क्या हो भन्ने पर्यो। किनभने सरकारमा त हामी छौँ, सरकार नेतृत्व गरिरहेको दल त्यो चाहिँ एकताबद्ध होस् भन्ने नै छ र त्यसमा कहीँ सकारात्मक सोच राख्ने आम समर्थकहरू शुभचिन्तकहरूमा यसमा त तलमाथि केही नभइदियोस् भन्ने शुभेच्छा पनि छ। एक थरी यसलाई भत्काउन नै, यसलाई कमजोर पार्न नै, माटियामेट गर्ने गरी नै पार्टीभित्रकै हिजोका 15 वर्ष 13 वर्ष नेतृत्व गरेका नेताहरू नै प्रधानमन्त्री भइसकेका मान्छेहरू नै लागे हुन् नि त, होइन? त्यस कारणले हामी चाहिँ गैँडाको छाला भएर यो त के भने अलिकति समस्या एमालेमा आएन भने त हामीले कामै पाउँदैनौँ जस्तो भइसकेको छ कि हामीलाई त। अब हामी त त्यो खालको म त 38-39 सालमा सिपी मैनालीले गडबडी गर्दाखेरिदेखि त्यो युद्ध मैदानमा, वैचारिक युद्ध मैदान या भौतिक युद्ध मैदानमै छु। त्यस कारणले मैले यसलाई त धेरै नै सामान्य मानेको छु। मान्छेले इच्छा प्रकट गरे होइन, त्यति नै हो। म सक्रिय हुन्छु भन्ने हो। सक्रिय हुन किन नपाउने भने अर्को एकछिन अर्को वरिष्ठ नेताले चाहिँ उहाँ सक्रिय हुन पाउने if but किन चाहियो भन्ने कुरा हो।
त्यति सामान्य
If but पनि चाहियो, सक्रिय हुने ठाउँ कहाँ हो त्यो पनि बताइदिन पर्यो, बनाउँला नि त। यो कुरा आयो होला होइन, अब बनाउँला त्यो पनि। हामीले सिस्टम कस्तो बसाल्ने, राज्यको प्रमुख पदमा रहेका या संवैधानिक पदमा भइसकेका मानिसहरूलाई अब सक्रिय ठाउँमा आउँदाखेरि त्यसले कस्तो प्रभाव पर्ने हो, यो पनि एकछिन छलफल गरौँ र हामी। यो त प्रबन्धन हो,
तपाईँले भूकम्प आएको छैन, मलाई त्यस्तो फिल छैन त भन्नुभयो। पार्टीको सचिवालय बैठकमा यदि विद्या भण्डारी एमालेमा फर्किँदा कुनै त्रास थिएन भने पार्टीको सचिवालय बैठकमा महासचिवले विधानमै व्यवस्था गरौँ कि राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा आउन मिल्दैन भनेर किन भन्नुभयो त? प्रस्ताव किन ल्याएको?
वास्तवमा होइन। त्यो के भन्नुभयो भन्ने कुरा मैले बुझे जति त मैले बुझ्नु भएको छैन होइन। म पनि त्यो सचिवालय बैठकमा छैन होइन। सत्य कुरा त अझ मैले पनि त भन्न सक्दिनँ। तपाईँले जति भाष्य बनाउनु भएको छ अथवा तपाईँले सकारात्मक सोचकै साथ भन्नुभयो होला। कुरा के हो भने हामी के गर्ने, मैले जसरी भने त्यसरी नै उहाँले भनेको नयाँ उहाँले इच्छा राख्नुभयो होइन। जननेता मदन भण्डारीको 74औँ जन्म जयन्तीको अवसर पारेर फाउन्डेसनका बारेमा यो राख्नै हुन्न, यो फाउन्डेसन हुनै हुन्न, यो गुटको अखडा हो भन्ने वरिष्ठतम नेताहरू नै आज त्यसैको माध्यम मार्फत यो कुरा भनिरहनु भएको छ भनेपछि मैले निकट विगतमा के भनेको थिएँ भन्ने कुरा त उहाँहरूको पनि पृष्ठपोषण त छँदैछ होइन।
वरिष्ठ उपाध्यक्षकै भाषण सुन्ने हो भने पनि पार्टी ठिकठाक ढङ्गले चलेको छैन।
एकछिन
विग्रह गरेर जाने, विद्रोह गरेर जाने, पार्टी फुटाउनेहरूलाई मात्रै दोष दिएर भएन। हामीले ठिकठाक ढङ्गले नचलाउँदा उनीहरू बाहिरिए भन्नुको अर्थ के त नि? फेरि पार्टी ठिकठाक ढङ्गले चलेको रहन्छ नि त,
किन त त्यसो भए म तपाईँलाई त्यसो भए भनौँ एउटा कुरा, ठिकठाक ढङ्गले चलाउँ, बाहिरिने मान्छेलाई मात्रै दोष नदिउँ भनेर केन्द्रीय कमिटी बैठकमा बोल्ने मान्छे म हुँदा
किन साथ नदिएको होइन?
मलाई सकेसम्म मेरो कुराको चाहिँ नि निषेधै गर्न खोजे होइन उहाँहरूले। म पनि फ्लोरबाट मैले भनेको थिएँ, उहाँ सचिवालयमा भएको मान्छे अरू चाहिँ मान्नुभएको होइन र। अनि त्यस्तो कुरा होइन नि, समयमा भन्नु पऱ्यो नि। अहिले आएर भन्नुको कुरा के, त्यति बेलै सुभाष नेमाङले लिडरसिप गरेर केपी र माधव नेपालको कन्सेन्ट लिएर जे काम गरिरहनु भएको थियो त्यसको पृष्ठपोषणमा त म थिएँ, म जस्ता धेरै साथी थिए, भानुभक्तै हुनुहुन्थ्यो, अनि हाम्रो लालबाबु पण्डित थिए, शेरबहादुर तामाङहरू थिए, ती सोम पाण्डेहरू थिए होइन। हामीले कन्सेन्ट लिएरै काम गरेका थियौँ। म गृहमन्त्री हुने बित्तिकै केपीको कन्सेन्ट लिएर चाहिँ म माधव नेपालकै पुगेको थिएँ। त्यति बेला यो अतिरिक्त काम किन गर्छ भन्ने साथीहरू नै अहिले यो भनिरहनु भएको छ त।
ईश्वर पोखरेलले हुन् भन्नु न।
अनि म नामले न म उहाँहरूलाई अति नै सम्मान गर्छु, आदरपूर्वकै भन्छु, तर उहाँहरू अहिले किन भन्नुभएको छ त? यो त्यति बेला त अब दुर्घटना त भइ त सक्यो, अलिकति सम्हाल्यौँ हामीले। अनि त्यही पृष्ठपोषण यिनीहरू अराजक हुन् त्यही भन्नुभएको भाषा अहिले फेरि त्यही काममा अरू कसैले अब हामी त्यही प्रवृत्ति, त्यसैले प्रवृत्तिको विरोध हो, हामी व्यक्तिको होइन, प्रवृत्ति यो अराजकता हो नि त होइन। सङ्गठनिक अराजकता विरुद्ध छौँ हामी र विचार र प्रवृत्तिमा दक्षिणपन्थी अवसरवादको विरुद्ध छौँ। दक्षिणपन्थ कहिलेकाहीँ के भएर आउँछ, अब क्रान्तिकारी भएर आउँछ अनि दरबारवादी हुन्छ होइन।
क्रान्तिकारी भएर पनि आउँछ होइन, देखिन्छ।
अहिले आरकेले बोलिरहनु भएको छ, उहाँ दरबारको तर्फबाट मन्त्री हुनुपर्ने हो र 5-6 पटक भइसक्नु भएको छ।
वरिष्ठ उपाध्यक्षलाई नै उहाँ त एमालेको दोस्रो दर्जाको नेता हो नि त होइन, दोस्रो तहको हो, दोस्रो तह हो, दोस्रो अध्यक्षपछि त उहाँ हो नि त होइन।
दर्जा होइन, उहाँ वरिष्ठ उपाध्यक्ष हो।
उहाँलाई नै चित्त नबुझ्ने गरी पार्टी कसरी चलाएको रहेछ त भन्ने मान्छेमा परेन त भनेको कि मैले।
हुनसक्छ उहाँको पनि चित्त केही नबुझेको होस् होइन, केपीकै पनि त चित्त नबुझेको हुनसक्छ नि, किनभने उहाँले यो प्रकट गर्ने फोरम बाँकी नै छ नि। भर्खरै के अब केन्द्रीय कमिटीको पोलिट ब्युरोको सचिवालय बैठक छँदैछ, प्रकट किन गर्नुभयो होला म पनि बुझेको छैन। यो प्रकटै गर्ने मान्छे त होइन उहाँले हामीलाई सिकाउँदाखेरि, हामीलाई प्रशिक्षण गर्दाखेरि प्रकट गर्नुपर्ने तहकै हो भने पनि फोरम छन् नि त होइन। फोरमहरूमा भनेको भए उहाँको भ्याल्युड हुन्थ्यो।
तर तपाईँले राष्ट्रिय सभागृहको त्यो दृश्य जुन हेर्नुभयो देखिन्थ्यो, त्यहाँ त मानौँ एउटा निरङ्कुश शासक ढलेर उत्साह मनाए जस्तो त्यस्तो देखिन्थ्यो नि त। फेरि एकदम उन्मुक्त आकाशमा हिँडे जस्तो एमाले कार्यकर्ताहरूमा के विद्या भण्डारीले घोषणा गरिरहँदाखेरि भनेपछि कति उकुस मुकुस छ एमालेमा भन्यो भने त्यहाँ देखिन्थ्यो नि त।
त्यहाँ एमालेकै नेता कार्यकर्ताहरू जो हुनुहुन्थ्यो उहाँहरूले संयमतापूर्वकै हेर्नुभएको थियो होइन।
थिए।
अरू जो अब एमालेको शुभेच्छा व्यक्त गर्ने, एमालेप्रति ध्यान आकर्षण भएका साथीहरू पनि हुनुहुन्थ्यो र कोही नयाँ साथीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूमा लायो, त्यस ढङ्गले परिभाषित गरियो नेतृत्वले भन्दा तत्कालको क्षणमा। तर त्यो बिस्तारै त्यसका पछाडिका कमेन्टहरू हेर्नुभयो होला तपाईँले, त्यसले के भनिरहेछ, हाम्रो पार्टीभन्दा बाहिरको पनि राष्ट्रको अभिभावकले त्यो निर्णय गर्दा राष्ट्रको अभिभावकमा रहिएन भने के हुन्छ भन्ने पार्टीभन्दा बाहिर पनि पुग्यो नि उहाँ त। किनभने आम नेपाली देश बाहिर र देशभित्रका मानिसहरूको पनि अभिभावक गार्जियन भएर त्यो पदमा चाहिँ 7-8 वर्ष बिताउनु भयो। र
सैद्धान्तिक रूपमा भन्दाखेरि तपाईँको भनाइ यसो आशय बुझ्दाखेरि चाहिँ राष्ट्रपति, उपराष्ट्रपति अथवा संवैधानिक निकायहरूमा बसिसकेका मानिसहरू सक्रिय राजनीतिमा नआएकै राम्रो भन्ने थ्योरिटिकल कुरा हो तपाईँको।
यसमा हामी बहस गरौँ, छलफल गरौँ, टुङ्ग्याउँ, आउन ठिक हो कि होइन। तर माओवादीलाई आउन ठिक किन हो भने उसले कार्यकारी राष्ट्रपति बनाएको छ होइन, कार्यकारी राष्ट्रपति हो हाम्रो भनेको छ नि उसले, त हामीले त्यसो भनेको छैनौँ, संवैधानिक राष्ट्रपति भनेका छौँ होइन। हामीले त प्रष्ट भनेका छौँ नि, सेरोमोनियल राष्ट्रपति भनेका छौँ। अब म तपाईँलाई एउटा कुरा बताइदिन्छु। आज यस्तो क्षण संयोग पर्यो कि प्रधानमन्त्रीज्यूकोमा म र सम्मान्य राष्ट्रपतिज्यू राष्ट्रपति नहुँदै जाँदा एकैचोटि समय परेछ। उहाँप्रति मेरो आदरभाव चाहिँ विशिष्ट खालको छ। फेरि मैले अब त्यत्रो दुःख कष्टमा परेको होइन, सामान्य होइन, म पार्टीले भन्यो भने भनेर तयार भएर आउनुभयो। माधव नेपालले छानबिन गर्नु पर्यो यो हत्याको केसमा भन्दाखेरि संसदीय दलमा उहाँ धुरधुरै रुनुपर्ने अवस्था माधव नेपालले बनाए। म माधव नेपालसँग सधैँभरि सकारात्मक मान्छे, त्यहाँ त्यो तत्क्षणदेखि मेरो मन फाट्यो वास्तवमा भन्नुहुन्छ भने होइन। उठेर धुलो टकटकाएर राजनीतिमा होमिनु भयो नि त होइन। त्यसपछि ब्लड क्यान्सर भयो, उहाँलाई बचाउने काममा माधव नेपालको केही पनि योगदान रहेन, बरु केपीले नै त्यसको प्रबन्ध गर्नुभयो, उहाँ बचेर आउनुभयो होइन। जे हुनुहुन्छ उहाँ, त्यसमा केपीको पनि ठुलो योगदान छ नि होइन। केपीले अनि त्यति बेला उहाँले मलाई सोध्नुभयो कि यस्तो कुरा आयो अकस्मात रूपमा, अब खाली थियौँ हामी, म पनि भेट्न गएको, उहाँलाई बोलाएको अवस्था, नागरिकतै लिएर आए भन्नुभयो उहाँहरूले।
त्यो त उहाँले बनाएको हो नि राष्ट्रपति नै, राष्ट्रपति बनाउन
अनि यस्तोमा मैले विनम्रतापूर्वक आग्रह गर्छु कि हजुरले यो ठाउँमा गएर फेरि फर्किने ठाउँ हुन्न, राजनीतिमा अझै सक्रियताको अब आवश्यकता महसुस हुनसक्छ आन्दोलनले। म कुनै सोचका साथ होइन, प्लेनली भनेको थिएँ मैले, मेरो विनम्र आग्रह थियो, हातै जोडेर यसरी मैले भने प्रधानमन्त्रीको कार्यकक्षमा वेटिङमा उहाँ र म मात्रै थियौँ।
विद्या भण्डारीलाई
मैले विनम्रता दुईजना उहाँ र म आउनुहुन्थेन, प्रचण्ड र प्रधानमन्त्री।
तिनजना प्रधानमन्त्री हुनुहुन्न ए
अनि उहाँहरू आउने समयको अलिकति ग्यापमा अनि मेरो सोधिहाल्नुभयो उहाँले, अब यो त इच्छा हजुरको होइन, म त अब तपाईँको सक्रियतापूर्वकै राजनीति गर्नुपर्ने अवस्था देख्छु मैले, त्यस कारणले हजुरले त इन्कार गरेको राम्रो भनेर मैले निवेदन गरेँ।
तपाईँले राष्ट्रपति नबन्नुहोस् भन्ने सल्लाह आखिर कुरा त त्यही मिल्यो फेरि।
मैले त्यही भने, त्यति मात्रै होइन, म आज तपाईँलाई अर्को कुरा पनि बताउँ, म उहाँप्रति कटाक्षेप जिन्दगीभरि गर्दिनँ, यो पनि बुझ्नुहोस्।
प्लिज।
उहाँको सक्रिय हुन्छु भन्ने कुराप्रति मेरो सम्मान छ, तर बुटवल महाधिवेशन 8औं महाधिवेशनमा म भरतमोहन लगायतको यत्रो नेताहरू लडेका छन्, त्यही पदमा म लड्दिनँ भन्नुभयो। म यता केपीको टिमकै थिएँ, उहाँ पनि हुनुहुन्थ्यो, सदस्यमा हाल्नुहोस् भन्नुभयो, होइन तपाईँलाई त उपाध्यक्षमा गर्ने हो भन्यो। मैले त्यो अलिअलि चाँजो पाँजो गर्ने भित्रकै थिएँ होइन। अनि केपी कमरेडले मलाई अब उहाँको स्वास्थ्य अवस्था त भर्खरै अपरेसन गरेर आएको थियो, 9औं महाधिवेशन 8औं महाधिवेशन त स्वास्थ्य अवस्था अलि दुर्बलै थियो नि, अहिले जस्तो त एकदम उहाँको इच्छा शक्ति थियो होइन।
अध्यक्षको
अहिले जस्तो प्रतिफार्तीले 18 घन्टा 20 घन्टा खटे खटे गर्न सक्ने स्वास्थ्यले दिँदैन थियो। आँखामा चाहिँ मोतीबिन्दु थियो होइन, हातमा चाहिँ त्यो फङ्गल ऊ थियो। उहाँलाई बाहिर लाने कुराको निर्णय गर्ने कुरा पनि म क्याबिनेटमा थिएँ स्वास्थ्य मन्त्रालयमा। अनि आमोद उपाध्याय न्युयोर्कै हुँदा 3 करोड खर्च गरियो। अहिलेसम्मका किडनी ट्रान्सप्लान्ट गरेको पनि सरकारले त कुनै पैसा खर्च गरेको थिएन। अब त्यो थाइल्यान्ड लानुपर्छ भन्ने कुरामा म र वामदेवले सल्लाह गऱ्यौँ, अनि मैले नै प्रस्ताव राखेँ स्वास्थ्य मन्त्रीको हैसियतले। अनि त्यो लाने बेलामा पनि विद्या सामान्य विद्या उपाध्यक्ष नै हुनुहुन्थ्यो क्यारे, अनि उहाँ र म सहितको हाम्रो टिम जो थियौँ हामीले सल्लाह गऱ्यौँ। दिल्ली लाने बेलामा पनि पैसाको चाँजो पाँजो गर्ने कुरामा पनि सल्लाह गऱ्यौँ होइन। अघिल्लोचोटि उता जाँदा त मैले आफैले प्रस्ताव राखेँ क्याबिनेटमै होइन। यसरी उहाँलाई लगेको कुन कुन डक्टरहरू लाने काजमै उहाँ मिलाउने समेत गरेको। हामी यसको मतलब के हो भने उहाँहरूको बिचको यो केपीसँग कम्पिटिसन गरेर त उहाँ आउँदै आउनुहुन्न, म त एकदम विश्वस्त छु त्यसमा। तर के हो भने व्यथिति भन्दा पनि सम्बोधन गर्न बाँकी रह्यो कि कतिपय कार्यकर्ताहरू सबैलाई हामीले उनीहरूको इच्छा अनुसारको नभए पनि सक्रिय हुने इन्गेजमेन्ट गर्ने ठाउँ हामीले खोज्नुपर्ने।
तपाईँ जतिको नेताले यति चाहिँ भनिदिनु नि त, अब राष्ट्रपति भइसकेको व्यक्ति हिजो एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ राजनीतिमा सक्रिय हुनुभयो भए भनि नै सक्नुभयो। अब उहाँ एमालेको कुनै साधारण सदस्य बनेर अथवा केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी समिति सदस्य बस्नलाई आउनुभएको होला त उहाँ, त्यति अनुमान त गरिन्छ नि त राजनीतिमा त।
तपाईँहरूले गरेको अनुमान आफ्नो ठाउँमा ठिक छ, तर तपाईँलाई म एउटा ग्यारेन्टी भन्छु, आज यहाँ आज म सार्वजनिक गर्छु।
तपाईँ जतिको नेतालाई सोधेको क्या मैले, केपी ओलीसँग भिड्ने अध्यक्ष लिने भनेरै आउनुभएको छ नि त,
उहाँले त्यो कुरा भन्नुभयो होला वा भन्नु भएन, मैले सुने पनि छैन।
अनुमान गरिँदैन त त्यति
अनुमान गरेका गर्ने ठाउँ गर्नेहरूलाई किन गर्यो भनेर हामी किन उहाँहरूलाई प्रश्न गर्न जाने।
छ नि।
तर कुरा के हो भने सक्रिय हुने कुरा केपी अध्यक्ष हुने अनि उहाँ पनि अध्यक्षकै पदमा कन्टेस्ट गर्न आउने भन्ने हो र त्यो कुरा त म कल्पना पनि गर्दैन।
उहाँ साधारण सदस्य बस्न आउनुभएको हो त,
अब त्यसपछिका अरू प्रबन्ध छैन, त्यस्तो पनि हुन सक्छन्, अरू पनि हुनसक्छ, केही छ होला होइन, त्यो पनि प्रबन्ध गर्न सक्छौँ, तपाईँ हामीले गर्न सक्ने त होला।
उपाध्यक्ष त भइसक्नु भएको छ यो पार्टीको।
उहाँ म अझै पनि सक्रिय हुन्छु भन्ने उहाँको चाहना हो, त्यो त उहाँको इच्छा हो। तर के भन्छ त, हामी कस्तो बनाउँ सिस्टम? पूर्व राष्ट्रपतिहरू सबैको साझा भएर राष्ट्रको अभिभावक, हाम्रो संविधानले भनेको छ अभिभावक भनेर होइन। अनि त्यो अभिभावकलाई पार्सियल बनाउने कि नबनाउने, थ्योरिटिकल्ली यसलाई थ्योराइज गरे भन्छन् क्या हाम्रा केही नेताहरू, आफ्ना चाहिँदाखेरि थ्योराइज गर्ने, बहुपदका चाहिने अनि म कसैलाई भाँच्न पनि
तपाईँ नाम लिन किन गाह्रो गर्नु? उहाँले भनेको त, उहाँले बाहेक कसैले भनेकै छैन अस्ति फेभराइज गरौँ गर्न किन गरेको भनेर।
होइन भने होला, अनि अरूले भने पोखरामा गएर अरू कसैले भने पनि सुनेको छु मैले। त्यसैले कसैको एकल विरोधी होइन नि म, कसैसँग मेरो कटाक्ष पनि छैन, कसैको वैरभाव पनि छैन होइन। त्यस कारण मैले किन द्वादश गर्नु पर्यो भनेको यति मात्रै। यो थ्योराइज गर्ने विषय हो, किनभने अब पार्टीको अध्यक्ष प्रधानमन्त्री हुने कि नहुने भन्ने विषय लिएर 7 सालदेखि काङ्ग्रेसमा विवाद भयो मातृका र बीपी कोइरालासँग। अनि यो संसदीय सङ्घर्ष नै प्रधान स्वरूप नै सङ्घर्षको प्रधान रूप बनाएर हामी आइसकेपछि त संसदीय मूल्य मान्यता भएका देश मुलुकहरूसँगको अनुभव पनि लिनु पर्यो। अनि यस्तो प्रबन्ध भएका मुलुकहरूको पनि हेर्नु पर्यो। यो अलिकति वेस्टमिनिस्टर मोडल पनि हो, अर्को हाम्रो मौलिकता मिसिएको पनि सिस्टम हो नि त। वेस्टमिनिस्टर मोडेलको जुन प्रजातान्त्रिक ढाँचा छ, त्यो प्रजातान्त्रिक ढाँचाले के भन्छ?
तपाईँ जतिको नेताले सिधा सिधी बोल्ने नेता हो कि यसलाई धेरै सैद्धान्तिकीकरण नगरिकन विद्या भण्डारी एमालेको अध्यक्ष हुनुहुन्न होइन त?
केपी ओली र विद्या भण्डारी भोलि पार्टीको अध्यक्ष पदमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन?
उहाँहरूको बिचमा उहाँहरू कन्टेस्ट हुँदै हुँदैन। यो त म ग्यारेन्टी साथ भन्छु, उहाँहरू दुईटाको बिचमा प्रतिस्पर्धा हुँदैन। यो कुनै हामी त्यो यस्तो हुन्छ कि अहिले केही कुरा आयो, धुवाँ छुट्यो होला, तपाईँहरूलाई शुभचिन्तकहरू को को हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति चिन्ता भयो होला, कोही विरोधी हुनुहुन्छ बल्न खाइस् भन्ने पनि होला। यो कुनै हुनेवाला छैन, ग्यारेन्टीका साथ भन्न सक्छु म।
को हुन्छ त अध्यक्ष एमालेको?
अध्यक्ष केपी ओली सक्रिय हुन्छ भनिन्जेलसम्म विद्याको पनि सपोर्ट केपीलाई नै हुन्छ, म त्यो कुरामा विश्वस्त छु।
उहाँ साधारण सदस्य मात्रै बन्न आउनुभएको होला त्यसो भए।
मैले त्यो भनेकै छैन नि, मैले त्यसो भनेको छु र उहाँ
तपाईँ एकदम दुइटै नेताको साह्रै नजिक भएर काम गर्नुभएको नेता हो पहिलादेखि नै, होइन?
हो हो हो
अहिले पनि आदर भावै छ तपाईँको उहाँहरूप्रति। कहाँबाट यो मन फाटो दुईटा नेताको?
फाटेको पनि छैन, के होला अब केही न केही अब संवादको फ्रिक्वेन्सी कम भयो होला होइन, विषय आयो होलान्, विषयमा सेयरिङ गर्ने कुरा अब प्रबन्ध या समय मिलेन होला, यस्ता कुरा त मनोवैज्ञानिक कुरा हुन्। यी कुरा अब केपी
अस्ति बालुवाटारमा 1.5 घन्टा त 1 to 1 भयो त फेरि।
1.5 घन्टाले पुग्छ त, जीवनै चाहिँ यत्रो धुलो टकटकाएर जिरोमा पुगेको पार्टी, नेपालको सर्वाधिक लोकप्रिय पार्टी एकछिनमै त्यत्रो चाहिँ भन्नुहोस् न, नेकपा एमाले, नेकपा यस, नेकपा माओवादीमा हुँदाखेरि पनि सर्वाधिक लोकप्रिय पार्टी त एमाले बनाएर आएको पार्टी हो नि त। त्यसैले 1.5 घन्टाले नपुग्ला।
उहाँले त विद्या भण्डारीको त भाषण पनि सुन्दिनँ भनिदिनु भयो, नसुनी हिँडिदिनु भयो।
उहाँ स्पेन जानु छ, प्लेन तपाईँले तानेर तानिन्छ, यस्तो कुरामा पनि कुनै इस्यु हो, यस्तो विषय नै उठाउनुहुन्न। सुन्नुभयो नि, सुनिरहनु भएकै छ, सुनेको छु, मेरो जहाज छुट्यो भन्न पाइँदैन।
उहाँ चाहिँ किन फर्किनु भयो त एमालेमा होला त विद्या भण्डारी भनेर एक लाइनमा भन्नुभयो त।
पृष्ठभूमि एमाले नै हो। उहाँको अब उमेर विशेषले पनि मेरो उमेर उहाँको सँगसँगै हो। म सक्रिय छु भने उहाँलाई सक्रिय हुने कुरा सामाजिक क्षेत्रमा सक्रिय बनाउने कि राजनीतिमा, राजनीति नै हुन्छ कि भन्ने उहाँले सोच्नु भएको छ। राजनीति नै हो भने हामीले त्यस्तो प्रबन्ध गरिदिउँ होइन, त्यो कुरा हो। त्यसैले उमेर त हामी दुइटाको एउटै हो।
जस्तै अलिअलि व्यथितिको कुरा गर्दाखेरि तपाईँले अब यसमा चाहिँ स्केप हुन मिल्दैन, अस्ति सचिवालयकोमा चाहिँ स्केप हुनुभयो तपाईँलाई थाहा जानकारी चाहिँ छ महासचिवले ल्याएको प्रस्तावको बारेमा, होइन? जस्तै जुन विधान महाधिवेशन भयो गोदावरीमा, अब फेरि हुँदैछ, त्यो विधान महाधिवेशनको धारा 64 को 1 र 2 रहेछ, त्यो मसँग यहाँ छ, फेरि देखा भन्नु भने देखाउँछु म। त्यो छापिएर आउँदा एक चाहिँ किन डिलिट हानिदिएको त दुई कार्यकालको चाहिँ?
तपाईँ पार्टीको विधानको सम्पादन गर्ने आएका विषयहरू त्यहाँ अब यो यस्तो मान्छेसँग पर्नुभयो आज तपाईँ। विधानलाई अन्तिम सम्पादन गर्ने केन्द्रीय कमिटीले म्यान्डेट दिएका मान्छे 3 जना,
ठिक ठाउँमा पुगेछु नि त म।
रमेश बडाल, खगराज अधिकारी र विष्णु पौडेल। र त्यहाँ भएका निर्णयहरूलाई विधान हाम्रो उसको
भन्छ त कैफियत त तपाईँले गर्नुभएको रहेछ।
होइन, कैफियतै भएको छैन। त्यो त यो त विधान महाधिवेशन, मैले भने पार्टीको महाधिवेशनको कुरा गरेँ। पार्टीको महाधिवेशनपछि जुन विधान छाप्नु थियो त्यसमा यहाँ कहीँ कतै, अब तपाईँलाई अर्को कुरा पनि बताइदिउँ, कार्यकालको कुरा गर्दा हामी नारायणघाटमा के चितवनमा भएको महाधिवेशनमा हामीलाई एउटा समस्या पर्यो। महाधिवेशनमा हलले भन्यो, यहाँबाट हामी जाँदाखेरि अर्को प्रकारको थियो, केन्द्रीय कमिटीमा पदाधिकारीको सङ्ख्या पनि त्यहाँ थप्यो होइन। अब मलाई पनि लागेको थियो म पदाधिकारी मलाई भन्ने, अर्कोलाई पनि लागेको थियो पदाधिकारी मलाई थपौँ भन्यौँ हामीले बैठकै, केन्द्रीय कमिटीको बैठकमा उदाहरणको लागि परिएन, नपरेपछि मैले पनि असन्तुष्टि, अर्कोले पनि असन्तुष्टि,
विधान महाधिवेशनको मसी सुक्न नपाउँदै त्यहाँ उल्लङ्घन गरिहाल्नुभयो, त्यतिखेरै लेखियो हामीले।
बस अनि होइन गरियो। अनि तेस्रो कार्यकालमा हाम्रो पुष्प कणेलजीलाई बनाउनु पर्यो आयोगको अध्यक्ष, अनि कार्यकालको कुरा पनि गयो होइन। अब त्यहाँ त्यसरी कार्यकालको कुरा गएको चितवनबाट हो, हलबाटै हो, सर्वसम्मतै हो।
यति चाहिँ भनिदिनु नि त, विधान महाधिवेशनले चाहिँ दुई कार्यकालको कुरा गरेकै हो, तर महाधिवेशनमा गएर हटेको।
सर्वसम्मत कसैले सम्पादनमा यसो गरौँ भन्नु यो इमान्दारिता हो र?
यो कहाँ मैले भने हो त, तपाईँको वरिष्ठ उपाध्यक्षले भनिरहनु भएको छ, मसँग सुरक्षित छ भन्नुभएको छ त।
आफूले त्यही त जसले भन्नुभएको छ उहाँले मसँग नै सुरक्षित छ, अरूसँग सुरक्षित छ र हलसँग सुरक्षित छ, ती प्रतिनिधि सबैसँग छ। र पुष्प कणेल त जीवितै हुनुहुन्छ र अहिले पनि आयोगको अध्यक्ष हुनुहुन्छ। अनि यो कहाँ त्यो कहाँ त्यो अँध्यारा कुनामा कसले के गर्यो भन्ने यस्तो किसिमको अब
त्यो दुई कार्यकाल चाहिँ किन हटाएको त भन्नु नि त नि।
त्यही त मैले भने पुष्प कणेलै त्यहाँ फेरि ल्याउनु पर्ने भयो आयोगको अध्यक्ष भनेपछि यो कामयाब होइन भन्ने निष्कर्ष कमन रूपमा निकालियो र उहाँलाई बनाइयो। सकिएको त अनि
भनेपछि विधान महाधिवेशन गर्नुको अर्थ रहन्छ नि त,
छ, अरू सबै भयो, तर त्यो त्यहाँ आइपुग्दा हामी त्यो ठाउँमा पुग्यौँ। मुख्य त त्यही हो होइन। यो त नीति विधानलाई व्यवस्थित गर्ने, त्यहाँ पुग्दा त हाम्रो सङ्ख्या पनि त हामीले बढायौँ होइन।
बढाउनु भयो।
अनि त्यो कुरा नभन्ने, अनि जुन जुन चाहिन्छ त्यो मात्रै कुरा गर्दा आंशिक कुरा गरेर हामी भाग्न मिल्छ, त्यतिखेरै प्रयोग गरिसक्यौँ नि त। एक अब जहाँसम्म उमेर 70को कुरा छ, 70को अहिले मार्क्सवादले नि भनेको छैन, लेनिनवादले नि भनेको छैन, के के वादले नि भनेको छैन, तर हामीले त्यो सबभन्दा उपयुक्त होला भनौँ।
त्यो त मार्क्सवादले भनेको छैन भनिसक्नुभयो तपाईँको एकजना उपमहासचिवले।
साइप्रसको कम्युनिस्ट पार्टीको स्ट्रक्चरबाट चाहिँ नि केपी ओली लगायतका सबै नेताहरूले पनि अनुभव साटासाट गर्नुभयो, त्यसै पो गर्नुपर्छ कि युवाहरूलाई ल्याउनुपर्छ भन्ने भयो। तर व्यवहारले के देखियो भने हाम्रो पार्टी एकतामै बाधा भयो। वामदेव आउने कुरा पनि त्यसैले हडल गर्यो होइन। मुकुन्द नेउपाने अहिले के के सोच्नु भएको छ उहाँसँगै सोध्नु भयो हुन्छ, उहाँ के कुरा भएन, अर्कोलाई के प्रबन्ध भएन, को आएको भएन भन नि गुनासो गर्यो। अब त्यो सधैँभरि गुनासो गर्ने मात्रै होइन नि त, हामीले एउटा समाधान निकाल्नु पर्यो। उहाँलाई नै बाधा दियो, दिएपछि स्थगन गरियो हो, 70 वर्षलाई स्थगन गरियो। त्यसो भएर यो कसैले
व्यक्तिका लागि बन्छ नि त एमालेमा त। फेरि केपी ओली बाहेक अरूलाई भयो त हटे त।
सबैमा
अनि तपाईँको चाहिँ पहिला वामदेव भरत मोहनहरू हटेनन्, लागु नै भयो तपाईँको चाहिँ आठौँमै, अझ नौमा हो क्यारे होइन?
होइन, मैले होइन यस्तो हो। अब त्यो प्रबन्ध के त्यो पनि हामी छलफल गरौँला नि त, अझै पनि त बाँकी छ, हामी बाँकी छ।
तपाईँ त फेरि व्यक्ति बाँकी छ
तर त्यो कार्यकालको कुरा अहिले कसैले दुवाई नदिउँ, किन हामी सबैले सहमत गऱ्यौँ। उदाहरण दिएँ मैले,
यसैको। अब म अन्तिमतिर छु। अब यो 70 वर्ष र दुई कार्यकाल त यथावत छ नि त होइन?
दुई कार्यकाल त सकियो,
सकियो, 70 चाहिँ छ नि त।
70 चाहिँ हामीले स्थगित गरेका छौँ।
त्यसमा तपाईँको के हुन्छ भनाइ, कायम राख्नुपर्छ भन्ने हुन्छ कि?
अब यो ओपन होस् त्यही बेला व्यक्त गर्छु, अहिले ओपनै छैन होइन। हामीले स्थगित गऱ्यौँ सर्वसम्मत रूपमा, केन्द्रीय कमिटीले अनुमोदन गर्यो, म पनि त्यहीँ अभिव्यक्त गरेँ। स्थगित गरेको कुराको सहमति गरेर केन्द्रीय कमिटीबाट अनुमोदन गर्ने एउटा व्यक्ति म पनि हुँ भनेपछि अहिले आएर मलाई जे चाहियो भने ताउर माउर गरेर उछलकेद कुद गर्नुपर्ने छैन नि त, समय आउँदैछ त, बैठकमा बनाउँला।
एउटा अहिले नारा आएको छ, के अरे मदनको नीति विद्याको नेतृत्व, सही नै हुन्छ नि होइन? त्यो त मदन भण्डारीको जुन विचार छ त्यसलाई मार्गदर्शक सिद्धान्तै बनाएको छ एमाले, जनताको बहुदलीय जनवादमा।
म एउटा कुरा तपाईँलाई भन्छु,
अनि नेतृत्व पनि ठ्याक्क विद्या भण्डारी
एउटा कुरा म तपाईँलाई भनौँ,
भनौँ न,
जनताको बहुदलीय जनवादका विभिन्न विशेषताहरू छन्, 14 विशेषता हैन।
त्यो त धेरै नजानु न।
ती विशेषताहरू निर्माण गर्न कोहीले कानुनी क्षेत्र कानुनी राज्य चाहिन्छ भन्ने कुराको कुनै साथीले सल्लाह गरेर त्यो कुरा राख्नुभयो मदनले। हामीसँग सङ्गठनको कुरामा हामीसँग पनि छलफल गर्नुभयो 11 जनासँग, त्यो कुरा राख्नुभयो। सबैले सबै कुरा राख्दै जाँदाखेरि 14वटा विशेषता भयो। र अब नयाँ जनवादी अधिनायकत्व भन्नु परेन, जनताको जनवाद भनेपछि त भइहाल्यो भन्ने कुरा हामी सबैले कमनले निकाल्यौँ, त्यो कुराको लिडिङ उहाँले गर्नुभयो। अहिले यो मदन पछिको विचार निर्माणमा पार्टीको लोकतान्त्रिकरणको मदनले सैद्धान्तिक रूपमा गर्नुभयो। उहाँले चाहिँ अब 50 सालमै उहाँको अब रहस्यमय हत्या भयो होइन, दुर्घटना भन्ने भन्छन् अरूले, तर मैले आफैले देखाएको छु अन्तिम विदाई गर्ने कार्यकर्ता हुँ म पोखराबाट।
पोखराबाट अब हत्या त तपाईँहरूले भन्न नि मिल्दैन नि, अब छानबिनै गर्नुहुन्न, छानबिनै गर्नुहुन्न।
त्यसको मिल्छ मिल्छ, मैले भनिरहेको छु, छानबिन गर्नुपर्छ भनिरहेको छु मैले, म त्यसमा दृढ छु, ठिक छ। कुनै बेला के गर्नुहुन्छ उहाँ, म गएर आएँ, डालसमै गएर आएँ कि म के छ त हाम्रो मात्रै हो कि भने म अमेरिका पनि गएँ, डालसमा जन एफ केनेडीको समाधिस्थल जहाँ बनाएको छ त्यो ठाउँ पनि हेरेर आएँ। त्यत्रो ठाउँले त सकेन होइन, नसक्न सक्छौँ, तर त्यो अहिले त एकपछि अर्का रहस्यका केही पहलुहरू खोल्दै आएका छन् नि, फल्नाले यसो गरे, चुरोट यसरी खाएको थिए, यसो गरे पनि भन्ने पनि आएकै छन्। हाम्रो आशंकातिर त त्यतैतिर सोझिएकै थियो नि त। त्यसैले अब
ठिक छ, मैले यो नीति र नेतृत्वको कुरा।
नीति यसरी निर्माण हुन्छ सामूहिक रूपमा। त्यसैले अहिलेको पार्टीको कार्यनीति बनाउन पनि मदनले नै केपीलाई दिनुभयो, वामदेव र केपीका दुईवटा बिचमा भयो, केपीको कार्यनीति नै त्यही प्रस्तावमा पारित हुँदै आएको छ। माधवले नै त्यही गरे होइन, माधव नेपालले त्यही गरे, त्यही कार्यनीति। अथवा प्रगतिशील सुधार सहितको शक्ति सञ्चयको कार्यनीतिको ड्राफ्टर नै ओरिजिनली केपी हो। चौथो महाधिवेशन सङ्कटापन्न अवस्थामा भयो। मदन अब अकस्मात अब झलनाथले नेतृत्व गर्न नसकेपछि मदनलाई नेता बनाइयो। तर चौथो महाधिवेशन भर्याङ भुरुङै भएर हिँड्ने बेलामा स्टियरिङ कमिटीको केपी ओलीले नेतृत्व सम्हाल्नुभयो। मदनलाई सहयोग यति धेरै, मदन पनि छटपटिएको बेला चाहिँ उहाँले सम्हाल्नु भएको त्यो
मदन भण्डारीको जुन विचार छ, जुन नीति छ, त्यसको असल अनुयायी व्याख्याता भनेको केपी ओली हो, विद्या भण्डारी होइन, अरू होइनन्,
केपी ओलीले हो। त्यसलाई सम्पूर्ण होइन, अरू हामी सहयोगी हौँ, हामी सहयोगी, अरू सबैजना सहयोगी हौँ।
सहयोगी मात्रै।
हाम्रो सामूहिक भावका साथ आएको छ र अहिले नेतृत्व केपीले गर्नुभएको छ, विचारको पनि सङ्गठनको पनि।
अर्को फेरि छ, अब विद्या भण्डारी चाहिँ आएपछि एमालेको नेतृत्व गरिसकेपछि अब उनीहरूको कुरा सुन्दा नेतृत्व लिने त लगभग कन्फर्मै भइसक्यो भन्ने सुनिन्छ भन्छन् होइन। अब त्यो तपाईँलाई थाहा होला होइन।
ठिक छ, त्यो इच्छा राख्न पाउने साथीहरूले अभिव्यक्ति गर्ने कुरा एउटा पक्ष भयो।
त्यो भएपछि के हुन्छ त भनेर सोध्यो भने वाम एकता हुन्छ। जुन छरिएका रहेका कम्युनिस्टहरू छन्, वामपन्थीहरू छन्, कम्युनिस्ट त के भन्ने होइन, वामपन्थीहरू छन्, उनीहरू चाहिँ एक हुन्छ। त्यो चाहिँ विद्या भण्डारीको नेतृत्वमा हुन्छ। केपी ओलीको नेतृत्वले धेरै चाहिँ विभाजन भयो भन्ने छ कि छैन?
ल त्यसो भए
छ भनेको छन् नि होइन, सुन्नु भएको छ नि होइन?
म एउटा कुरा ग्यारेन्टी खोज्न चाहन्छु।
सुन्नु भएको छ होइन?
ल, विद्या भण्डारी पार्टीको अध्यक्ष हुनुभयो भने म पार्टी अध्यक्ष छोडेर पार्टी एकता निशर्त गर्छु भनेर घोषणा गर्नुहुन्छ कुन वामपन्थी पार्टीले? माओवादीले गर्छ, यस पार्टीले गर्छ?
यदि एमालेको अध्यक्ष विद्या भण्डारी हुनुभयो भने हामी एमालेमा आउँछौँ भनेर कसरी
घोषणा गरौँ न त। समाहित हुन्छौँ हामी, निशर्त आउँछौँ भनेर घोषणा गर्नुहोस् र त्यो इमान्दारिता पुऱ्याउनुहोस्। केपीले त सम्पूर्ण कुरा छोडेको होइन, नेकपा बनाउँदा आफ्नो बहुमत बनाउन पाउने कुरा पनि छोडेर होइन, अनि सचिवालय बनाएर सम्पूर्ण कुरा समर्पणै गरेर ल बनाउनु भन्नु पवित्र भावनाको साथ गरेको होइन।
भनेको यो त गफै हो। त्यसो भए यो वामपन्थी एकता
अनि आफ्नो आफ्नो पार्टीको केपी र विद्याको बिचको समस्या छ भन्ने ठान्नेहरूले अनि अर्को पार्टीले आएर चाहिँ नि ल वाम एकता हुन्छ भनेर यो यस्तो कुरामा कसरी विश्वास गरे होला? गर्ने कुनै आधार छ? छ भने ल्याउनु नि त। आधार छ भने त किन हामी कसैका प्रति घनघोर मोह गर्नुपर्ने, कसैप्रति चाहिँ विद्वेष गर्नुपर्ने केही कारण छ र? कोही साथी भएर पार्टीको एकता रहन्छ मैले गर भनेको केपी गौँलाई ल तपाईँ चाहिँ नि अध्यक्ष छोड्नुहोस् अब, अथवा अध्यक्ष तपाईँ रहे दलको नेता अर्को बनाउनुहोस्, दलको नेता अर्को हुँदा माधव नेपाल प्रधानमन्त्री थिए, तपाईँ कन्टिन्यू गर्नुहोस्, बालुवाटारमा गएर भन्ने मान्छे म। सम्भव छ? यो सम्भव छ? ल लिएर आउनुहोस् भन्नुभयो। मैले कोसिस गरेँ, प्रचण्ड कहाँ पुगेँ, माधव नेपाल पुगेँ, घनश्याम कहाँ पुगेँ, अनि यो सम्भव भएन। म त त्यो अभ्यासमा एउटा पात्र हुँ, सामान्य लो प्रोफाइलमा रहेर बसेको मान्छे
जबकि तपाईँलाई माधव नेपाल विरोधी भन्छन्,
होइन।
पार्टी एकता विरोधी भने होइन, तर तपाईँ त्यसलाई चाहिँ
होइन, भीम रावललाई गएर सोध्नुभयो हुन्छ कि केपीले पठाएको तपाईँलाई हो भने मैले त्यसो भए म गर्छु। त्यहाँबाट उठेर उनले यो 10 बुँदे तयारी गर्ने काममा रोल खेले। राति माधव नेपालले इमान्दारिता गरेनन्, त्यसपछि उनी यता रहे, पछि उनको भूमिका आफ्नै प्रकारको अलग कुरो।
अर्को एउटा छ। अब तपाईँलाई त झन् धेरै थाहा छ, अहिलेको स्थितिमा एमाले चाहिँ ओह्रालो लागेको अवस्थामा छ, अलोकप्रिय बन्दै गएको छ। यसो सामाजिक सञ्जाल के के मिडियाहरू हेर्दाखेरि यसलाई चाहिँ एउटा थिङ्ग्रिने भन्छ नि, जुन असन्तुष्टि छ कार्यकर्तामा के छ, त्यो चाहिँ त्यहाँ विद्या भण्डारी कहाँमा पुगेर थिङ्ग्रिन्छ भन्यो भने नि
त्यस्तो मान्यता नि भन्नुभएको छ। अब असाधारण क्षमता सक्रियता रहेको केपी ओली कहाँ नभएको कुरा अब विद्या कहाँ भयो हुन्छ भन्ने भयो भने त त्यतिखेर कन्भिन्स हौँला।
असन्तुष्टि त छ नि त होइन, पार्टीमा
असन्तुष्टि यत्रो ठुलो पार्टीमा आक्रोश त छैन।
आक्रोश त छ नि
अब यस्तो भइदियो हुन्थ्यो भने
जनतामै पनि के।
जनतामा आक्रोश त जो भए पनि हुन्छ, किनभने विद्याजीलाई राष्ट्रपति हुँदा यो अयोग्य हो, यसले यसो गरी रबर स्ट्याम्प भयो भन्ने त यिनै मान्छे हुन् नि, यिनै मान्छे हुन् त्यो अहिले चाहिँ त्यहाँ भनिरहेछन्। हिजो अर्को पार्टी थियो, केपी चाहिँ र विद्यालय यस्तो गरे विघटन गरे भन्ने मान्छेहरू नै अहिले त्यहाँ लगाइरहेछन् नि त। तिनै साथीहरू यो सहृदयका साथ उदार भावका साथ केपीले नै उहाँहरूलाई समाहित गर्नुभयो नि त होइन। तपाईँले मैले या अरू अहिले नाम लिएका साथीहरूले गर्नुभएको त होइन, केपीले नै गर्नुभयो। तर तिनै साथी गुनासो त्यो तुस पालेर बस्नुभएको रहेछ भनेर मैले भनेँ भने के हुन्छ, वा अर्कोले भन्यो भने के हुन्छ भन्ने पनि व्याख्या गर्न सकिन्छ। त्यो कुरा पनि छोडिदिउँ, त्यो पनि होइन। एउटा परिस्थिति यस्तो के हुन्छ भन्ने अल्टरनेट केही साथीहरूले सोच्नुभयो भन्ने भाष्य बनेको छ, तर त्यो उपयुक्त फोरममा उपयुक्त बेलामा आउला होइन।
उपयुक्त बेलामा उपयुक्त फोरममा आएपछि कुरा गरौँला। त्यो पनि उपयुक्त तरिकाले आउनु पऱ्यो क्या, ठिक तरिकाले आउनु पऱ्यो। ठिक तरिकाले नआएपछि ठिक कुरा पनि बेठिक हुन्छ। ठिक ठाउँमा आउनु पऱ्यो नि त।
तपाईँले ठिक तरिका भन्नुभयो, ठिकै त छ। अब महिला अध्यक्ष हुने पार्टीको अहिलेसम्म त्यस्तो छैन,
कसरी ठिक तरिका? फोरममा आयो, पार्टीको केन्द्रीय कमिटीमा आएको छ कि या राष्ट्रिय परिषदको बैठकमा आएको छ कि महाधिवेशनै आएको छैन, घोषणा गरेको छैन, अहिले नै अब यो कुरा आएको छ, यो ठिक तरिका हो? कुरा ठिक लाग्यो कसैलाई? हाम्रा विरोधीहरूलाई त लाग्ने नै भयो। एमालेमा चाहिँ अलिअलि होइन, अलिअलि खलबली भयो भने त लाग्ने भयो होइन। अनि ओह्रालो लाग्छ एमाले?
छैन
कसरी ओह्रालो लाग्यो? तपाईँलाई केही समय त्यस्तो लाग्यो, सारा एमाले विरुद्ध केन्द्रित छन् मान्छेले। लोड सेडिङ कुरा गर्छ, भोजपुरको साके र चाहिँ नि यहाँको साके चाहिँ भोजपुर इलामको साके र यहाँको चाहिँ सालो भन्छन्, कमेडी क्लबले त्यो भन्छ, सारा चाहिँ नि युट्युबरहरू त्यो भन्छन्।
इलामको।
यही कुरा सत्य हो। सत्य कुरा स्थापित गर्नु पऱ्यो नि एमालेहरू। ओइलाको साग जस्तो भएर बस्ने एमाले भन्न सक्नु पऱ्यो कि हामीले मुर्झाएका सपनाहरू साकार पार्यौँ, लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र केपीकै नेतृत्वमा हामीले गर्न सक्यौँ, यो संविधान संशोधन गर्न सक्यौँ हामीले। दुई दुई पटक संविधान जे संशोधन भयो केपीको नेतृत्वमा मात्रै सम्भव भयो। अनि हामीले नाकाबन्दी सदाका निम्ति समाप्त पार्यौँ, नेपालमै पेट्रोलियम पदार्थ खोज्न सक्ने सामर्थ्य गऱ्यौँ, हामीले पूर्व पश्चिमको हाइवेलाई वाइडर बनायौँ, हामीले एयरपोर्ट पनि बनाउन सक्यौँ, हामीले 24 घन्टा लगभग एयरपोर्ट खोल्न सक्ने बनायौँ, हामीले समृद्धिको यात्रा हामीले सुरु गऱ्यौँ, ढलेको धरहरा हामीले बनायौँ, रानी पोखरी हामीले बनायौँ भन्न सक्नु परेन एमालेहरूले। अनि एमाले आफै ओइलाको साग र आफ्नो सग्लो चामल बिकाउन नसक्ने, नचाहिँदा खुद्रा कुरालाई भयङ्कर ठुलो बनाएर बस्ने एमालेहरूको दायित्व यो हो। त्यसैले ओह्रालो लागेको होइन, एमालेका निश्चित मानिसहरूमा यो रहेको निष्क्रियता हो र नकारात्मक भावले प्रभावित मनोदशा मात्रै हो।
अहिले त सरकारको त्यसमाथि पार्टी अध्यक्ष प्रधानमन्त्रीको डिफेन्स गर्ने भन्ने त बिचरा चाहिँ महासचिवले कहिलेकाहीँ स्ट्याटस लेख्नुहुन्छ, नभए अरू त कोही पनि देखिँदैन नि त।
अनि यो सामूहिक नेतृत्व भाव यो भयो, बनाइदिनु परेको छ भयङ्कर भयङ्कर ठुला पदमा सिनियर साथीहरूलाई पनि तल पारी पारी होइन, अवसर पनि दिनु परेको छ, राजकीय जिम्मा पनि दिनु परेको छ, राप्रपासँग चाहिँ गठबन्धन गरेर पनि कति साथीहरूलाई जिताउने कुरा गरेको छ, गाली केपीले खान्छ।
त्यस्तो देख्नुहुन्न तपाईँ?
अनि कहाँ अर्को अर्को पार्टीका मन्त्रीहरूले पनि के के गर्छन्, गाली केपीले खाने। यस्तो कुराको डिफेन्स गर्न नसक्नेले अनि देशको जिम्मा लिन सक्छन् त खै? मैले पनि त पत्याउनु पऱ्यो, अर्कोले पनि पत्याउनु पऱ्यो नि।
ठिक छ, अब चाहिँ म अन्तिमतिरै छु। अलिकति यो अहिले यो जुन बजेट आयो, एउटा बजेटको त केन्द्र सङ्घको बजेटको पनि त्यस्तै विवादै छ। अब अहिले चाहिँ कङ्ग्रेस हाबी भयो सरकारमा भन्ने खालको चाहिँ तपाईँहरूलाई पनि लाग्यो होला होइन? अहिले यसो अर्थ मन्त्रालय अन्तर्गतको नियुक्ति गभर्नरदेखि हेर्नुभयो भने, अनि यो भिजिट भिसामा गृहमन्त्रीको काँध थाप दिनुपर्ने, आफू बदनाम हुने गरी किन यस्तो गरेको एमाले भन्यो भने, सबै पद छोडेर चाहिँ त्यो प्रधानमन्त्री मात्रै जोगाउन एमाले लाग्यो भन्यो भने त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब यस्तो छ, हामी संयुक्त सरकारमा छौँ।
त्यो त थाहा छ।
संयुक्त सरकारको अनुभव नभएकाहरूले एकल सरकारको समयमा काम गरेका साथीहरूले भनेको भए हुन्थ्यो। म त संयुक्त सरकारको स्वास्थ्य मन्त्री हो, स्वास्थ्य बिमा त्यतिखेर मैले ल्याएँ, तर अहिले मान्छेले भन्दा अर्कैले ल्याएको भनिरहेकै छन् नि, होइन?
हो, क्रेडिट अर्कैले खाइरहेछ, तर यद्यपि हामी चाहिँ भनिरहेछौँ खगराज अधिकारीले ल्याउनु भएको भनेर।
तपाईँहरू भन्नु न, होइन, यो कुरा तपाईँलाई थाहा छ नि। त्यसैले यो कस्तो हो भने हाम्रो इच्छाले, हाम्रो चाहनाले होइन, केपीको एउटा देशप्रतिको लगाव र निष्ठापूर्वक निरन्तर हिँडेको कारणले काङ्ग्रेसले पनि माओवादीबाट धोका पायो। हामीले त दुई पटक त तिन पटक त यही बेला राष्ट्रपतिको चुनावमै गयो, 41 दिन टिकेन, अर्कोचोटि गयो फेरि टिकेन, टिकेन भनेपछि यो नहुने नै कुरा हो भन्ने काङ्ग्रेसभित्र पनि जबरजस्त त्यो धारणा भयो। असार 15मै ठ्याक्कै चाहिँ नि दही चिउरा खाने बेलामा गएर उहाँहरूले आफैले भनेपछि साँच्चै भनेका हो त भने हामी त 84 कुरेर बसेका थियौँ नि, हामीलाई त अहिले सरकार हुन्छ भने त हाम्रो कल्पनै थिएन, हामी छोडेरै बसेका थियौँ।
निरीह किन एमाले भने के
त्यसकारण काङ्ग्रेस हाबी त काङ्ग्रेस ठुलो पार्टी छ नि, काङ्ग्रेसको मनोविज्ञान पनि नबुझिकन वा एमालेको पनि मनोविज्ञान काङ्ग्रेसले नबुझिकन सरकार त टिक्दैन नि। त्यसैले बुझेको कुरामा त त्यसो भए केही नियुक्ति पाएका काङ्ग्रेस हाबी भयो भने केही नियुक्ति शेखर कोइरालालाई भनिरहनु भएको छ, त्यो गडबड गराउनु खोजिरहनु भएको छ, त जम्मा एमाले हाबी हो भन्नुभएको छ। त्यसैले न एमाले हाबी छ न काङ्ग्रेस हाबी छ। यसमा हाम्रो पनि चित्त नबुझिकन पनि बुझेका कुराबाट अगाडि बढाएका छौँ, काङ्ग्रेसको पनि चित्त बुझ्न बाँकी कुराबाटै हामी अगाडि बढेका छौँ, होइन? त्यसकारण कतिपय नर्म्स भ्यालुजहरू मैले प्रदेशका केही अर्थमन्त्रीहरूको हेर्दाखेरि यो अनि छिचरापन अनि बजेटको अनुशासन, PLMBIS भनेको के हो, LMBIS भनेको के हो, कसरी यसको चाहिँ नि बजेटरी सिस्टम के हो, इन्टरनेसनल प्र्याक्टिस के हो, सञ्चित कोषमा कति पैसा हुनुपर्छ, अनि दायित्वलाई कसरी हामीले व्यवस्थापन गर्ने।
प्रदेशको बजेटमै लफडा भयो नि त।
अहिले हाम्रो प्रदेशमा 65% संस्थापन कालदेखिको चाहिँ नि बाटाघाटा पुल पुलेसाको पैसा तिर्नुपर्ने छ, त्यसरी व्यवस्थापन गऱ्यौँ भौतिक पूर्वाधारमा, ऊर्जा जलस्रोतमा।
गण्डकी प्रदेशमा।
र अरू प्रदेशमा त्यही हालत छ। उहाँ बन्यो, उहाँ म लुम्बिनी प्रदेश हेरेँ मैले, ठुल्ठुला भवन बनाएको छ एकदमै चाहिँ सिंहदरबार 92 93 कोठा, अनि भएको पैसा त्यहीँ हालेको छ। एउटा अस्पताल छ 8 अरबको, त्यहाँ पैसा त्यहीँ लगानी गर्नु पऱ्यो कि हामीले छोडिदिउँ भन्न पाइएन, ठेक्का लाएको छ उसले भुक्तानी निकासा गर्नु पऱ्यो, नयाँ परियोजना त बनाउनै सकिँदैन। त्यसैले विन्डो आउट गर्नु पऱ्यो अनि त्यसमा लोड गर्नु पऱ्यो पर्सेन्टेज। भनेपछि भने जस्तो बजेट नबन्ने कुरालाई अर्थमन्त्रीहरूले ख्याल गर्नुपर्ने र चित्त बुझाउनु पर्ने हो। त्यसैले अर्थमन्त्रीहरू मुख्यमन्त्रीहरूले ध्यान पुर्याउनु भएको होला त्यसमा, होइन, दलका नेताहरूले पनि ध्यान पुर्याउनु भएको होला। भने जस्तो भएको छैन, किनभने अब 2 वर्ष 2.5 वर्षसम्म हामी प्रदेशमा गयौँ, एउटा पनि योजना हामीले कहीँ पनि जनताको योजना सम्बोधन गर्न पाएका थिएनौँ। अहिले धेरै गर्न पाए हुन्थ्यो भने एमालेकै सांसदहरूलाई पनि लाग्यो होला, मेरै प्रदेशमा पनि, मरुवाको प्रदेशमा पनि, त्यो पनि उहाँहरूलाई चित्त नबुझेको हुनसक्छ। तर कुरा के भने बजेटरी डिसिप्लिनमा भयो कि भएन, त्यसको गोपनीयता, राजस्वका करका दायराहरू फेरबदल गर्ने कुरा पहिले लिकेज भयो कि, या हामी कति आम्दानी गर्छौँ प्रदेशबाट, आन्तरिक ऋण लिन पाउने हाम्रो प्रबन्धलाई कसरी व्यवस्था गर्न सक्छौँ र अनि राजस्व हामीले कसरी सङ्कलन गर्न सक्छौँ, हामीलाई एकल अधिकारभित्रका कानुन बन्यो भने ती सबै कुरा हेरेर हाम्रो लिमिटेसन छ। हामीले त बजेटको साइजै घटायौँ भने त 1 अरबभन्दा कम, होइन, 1 अरबभन्दा बढी।
तर यी यावत कुराहरू चित्त नबुझी नबुझी पनि बसिरहनु पर्ने बाध्यता भयो नि त एमालेलाई सरकारमा।
एमालेको मात्रै नेतृत्व थियो र काङ्ग्रेसको मात्रै नेतृत्व, दुइटैले बुझे छैन नि चित्त। त्यो कुरा त सही कुरा हो नि त। एकातिर एमाले उकाख्ने, अर्कोतिर काङ्ग्रेस उकाख्ने काम गरिरहने पक्ष त छँदैछ नि। यो त गयो गयो ढल्यो ढल्यो भने 2 महिनादेखि भन्न थालेको, हरेक 2 महिनामा परिभाषित गरेको छ, ढल्यो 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 भनेको छ, अनि ढल्दैन त फेरि 1 वर्ष त काटिसक्यो
अहिले अब विद्या भन्न सकेको, अब विद्या भण्डारीको जुन इन्ट्री भयो एमालेमा, सक्रियता बढ्यो, त्यो कारणले सरकार यताउता हुने सम्भावना हुन्छ कि हुँदैन?
छैन। त्यसको त किन न उहाँले नै त्यो सरकार यताउति पार्ने सोच बनाउनु भएको छ, सरकारलाई पुरै सहयोग गरिरहनु भएको छ, उहाँ आफैले पनि आफ्नो तर्फबाट पनि। अब त्यो त सरकारको पक्षमा त यो सम्बन्धमा त यसमा कुनै प्रभाव र असर पर्दैन। यो अलि महाधिवेशनै आयोजना भएकै छैन, होइन। यी सन्दर्भ त्यति बेलाका कुरा महाधिवेशनै भयो भने पनि हाम्रो कमिटमेन्ट त काङ्ग्रेसमा, हामीले कहिले पनि जहाँ माओवादीसँग हुँदा पनि हामी माओवादीसँग कमिटमेन्ट कायम गऱ्यौँ, काङ्ग्रेससँग हुँदा पनि हाम्रो कमिटमेन्टमा कुनै तलमाथि हुन दिएन।
कमिटमेन्टमा त प्रश्न छँदैछ। प्रचण्डले नै रोस्टमबाट भन्नुभयो स्वर्ग जाँदा र नर्क जाँदा भन्ने कुरा।
उहाँले गरेको बेइमानी, उहाँले अन्तिम दिन अब त्यो गुनासो गरेको मात्रै हो।
ठिक छ।
उहाँले त त्यो थाहा पाउनु भएकै थियो,
एमालेको अर्ली महाधिवेशन हुन्छ?
हुँदैन।
ए हुँदैन?
म भन्नाले अर्ली महाधिवेशन भन्दा नि त
फागुन चैतमा हुने कुरा के हो?
अर्ली भनेको तपाईँ त्यस्तो किसिमको त अब अहिलेको अब हामी निर्वाचन 84मा हुन्छ, त्यसलाई समेत मध्यनजर गर्दा यताउति 5-6 महिना यताउति त हुनसक्छ, त्यो पनि ठुलो कुरा भएन।
एक वर्षै अगाडि।
अहिले निर्णय नै गरिसकेका छैनौँ।
अध्यक्ष किन चाहिरहनु भएको छ यो चाँडो महाधिवेशन गराउनलाई?
84 मिसनमा पार्टी एकताबद्ध भएर जाने उपाय के हुन्छ, प्रबन्ध के हुन्छ, त्यसमा हामी केन्द्रित हुन्छौँ। त्यसमा हाम्रो बिचमा कुनै विवाद हुँदैन। कहिले गर्ने भन्ने कुरामा हामी एकै ठाउँमा उभिन्छौँ।
फेरि को को आएर अध्यक्षमै डिस्टर्ब गर्लान् कि भनेर चाँडो हो कि भन्छन् क्या मानिसहरू।
होइन, तपाईँ एउटा कुरा तपाईँ एमालेमा यो कुरा तपाईँ क्लियर हुनुहोस्, गुनासो होलान्,
छन् भन्नु न।
ती गुनासा हुन् कि होइन, त्यो लेभलका हुन् कि होइन, व्यक्तिगत स्वार्थका चाहना पेटी पुरा भयो कि भन्ने कुरा पनि हुनसक्छ नि त। फेरि गुनासो होलान् अथवा असमझदारीको उचाइ
तपाईँले कति धेरै ढाकछोप गर्नुहुन्छ। अब एकदम ओपनै छ त तपाईँको चाहिँ विद्यार्थीको चुनाव तपाईँकै प्रदेशमा हेर्नुहोस् कस्तो भयो, के अरे युवा सङ्घको विद्यार्थीको चुनाव त्यस्तो भयो, तपाईँकै प्रदेश अधिवेशनमा पनि देखियो, जिल्लैमा तपाईँको प्रदेशका जिल्लाहरूमा पनि देखियो गुट हाबी भयो, तलैदेखि दुईवटा गुट बनेर त आइरहेछ त।
किन राख्छौ गर्ने विद्यार्थी भयो यो,
तपाईँले अनि त्यसलाई नजरअन्दाज गर्न मिल्छ त?
अनि गुट केमा भयो नेतृत्व
विद्या भण्डारी कि केपी ओली भनेर आयो त।
त्यस्तो।
विराट मोरङकै हेर्नुभयो, कोशी प्रदेशकै हेर्नुभयो,
अब तपाईँ विद्या भण्डारी र केपी ओली भनेर कहिले पनि भएन। अब तपाईँ मोरङको पछिल्लो महानगरको अधिवेशनलाई जोड्न खोज्नुभएको हो भने तपाईँले बनाइदिनु भयो।
मोरङ जिल्लै अधिवेशनको कुरा हो नि।
अब म प्रदेशको अधिवेशन अब कहाँ बरु कसरी जोडियो भने ठाउँ ठाउँमा लोकल इन्ट्रेस्टहरूलाई जोडियो, कहीँ विष्णु पौडेल शङ्कर पोखरेल भनियो मूल रूपमा होइन, अनि कहाँ को र को भनियो होइन।
तपाईँ र पिएस गुरुङ जोडियो,
अनि न मेरो उहाँको कहिले नै प्रतिस्पर्धा छ, न कहिले एकले अर्कोलाई कटाक्ष गरे।
यसमा त ढाँट्नुभयो तपाईँले।
म खुलै लिएर आउनुहोस्, अर्को दिन सोध्नु, अर्को दिन बोल्न अर्को दिन बोलाउनुहोस् न पिएसलाई, अर्को दिन बोलाएर यही बस भएकै त्यही हो, भएकै त्यही हो, भएको त्यही हो।
पिएस गुरुङ र तपाईँको प्रतिस्पर्धै छैन भनेर त म प्रदेशमै त्यस्तो देखियो। अब उहाँले नि कहाँ भन्नु मेरो एकदम राम्रो छ खगराजीसँग भन्नुभएको छ यहाँ, मलाई सोधेको छु मैले उहाँलाई,
बरु के हो भने अब पेटी इन्ट्रेस्ट हुन्छ नि, अब कसलाई जोडिदिएर अलि बढी भोट आउँछ भन्यो, उसलाई जोडिदिएर हुन्छ भन्यो, त्यसो गर्दा भयो। त्यसैले यो पनि के हो भने अब हामीले विधानमा जे छ त्यो व्यवस्था गरेनौँ, त्यो लागू गर्नु पर्यो। व्यक्ति चुनाव लड्छ, समूह लड्न पाउँदैन भनेको थियौँ नि, त्यो कुरा गोकर्ण विष्टले घोषणा गर्नुभयो, मैले व्यक्ति समूह लड्यो भनेर दिएँ, तर उहाँले त व्यवस्था गर्नु भएन। विधानको परिपालन गर्ने अध्यक्ष मण्डलको अध्यक्षलाई टाइममा मैले सूचना दिएको थिएँ होइन, आयो त यो लिस्ट बाँड्न पाइँदैन, पायो भने म खारेज गर्छु भनेर भन्नुभयो, तर गर्नु भएन। केपीले त्यही भन्नुभएको थियो, विधानमा त्यो व्यवस्था थियो, तर हामी जबरजस्ती अराजकता निम्त्याउँदैछौँ, समूह बनाउँदैछौँ। मलछाप र पुछार शिर पनि पुछार पनि चाहियो भनेर केही योग्य साथी छुट्ने, केही कम योग्य पनि आउने भयो नि त यो समूहगत उसले। व्यक्तिले प्रतिस्पर्धा गर्ने कुरा खोजेको हाम्रो जनताको बहुदलीय जनवादको उसमा, त्यसैले जे भएको छ यिनलाई पनि हामी व्यवस्थित गर्छौँ विधान महाधिवेशनबाट।
तर त्यो मानिएन।
व्यक्तिले इच्छा राख्यो भने त्यो गर्ने कि नगर्ने? अब हामी सिधै कमिटी प्रमुख तल चुन्ने जुन व्यवस्था गऱ्यौँ, त्यो कमिटी प्रमुख चुनिँदाखेरि दल बलसहितै आउन पाउने कुरा गर्नु हाम्रो लोकतान्त्रिकरणको त्यो विधा होइन।
अब सर्वसम्मति गर भनेर अध्यक्षले काहीँ भनिदिँदाखेरि त निरङ्कुश भनिरहेको बेलामा अध्यक्षले निरङ्कुश ढङ्गले पार्टी चलाउनु भयो भनेर आरोप लागिरहेको बेला तपाईँले विधानमै व्यवस्था गरेर व्यक्ति पनि चुनाव लड्न व्यक्ति पनि चुनाव लड्न नपाउने बनाइदिनु हो भने त फेरि कहाँ पुग्ला नि त?
अनि ल गर नि त चुनाव भन्दाखेरि विधानमै छ त, होइन होइन, व्यक्ति चुनाव लड्छ, व्यक्ति लड्छ, तर समूह बनाउँदैन। तपाईँ र म अध्यक्ष
त्यो त अहिले नै लागू भएन कि तपाईँले भनेको हो।
भएन, त्यस कारण अब यसको
अब व्यक्ति नै चुनाव लड्न नपाउने व्यवस्था गर्न लाग्नुभयो तपाईँले,
होइन व्यक्ति, अब त्यसमा हामी कस्तो खालको स्वस्थ प्रतिस्पर्धा हुने व्यवस्था गर्ने भन्ने छलफल गर्छौँ, एउटा ठाउँमा पुग्छौँ हामी। व्यक्ति उसको इच्छा दुईजना भए सहमति भएन भने उनीहरू चुनावमा जान सक्छन् भने व्यक्ति जानु पर्यो, अध्यक्षमा मात्रै भएन ठिक छ त,
त्यो त लागू भएन, शिरदेखि तिरसम्मै भयो त ल।
लागु आंशिक रूपमा भए केही ठाउँमा यस्ता भए भएन। तपाईँ त्यत्र चाहिँ नि 16-17वटा कति भए जनसङ्गठनको, 3-4वटा पनि नभएको भएर आयो त। अनि लौ नि त युवा विद्यार्थी
काहीँ त पार्टी छोडेर जा भनिदिनु भयो नि त, त्यसरी निरङ्कुश ढङ्गले सर्वसम्मत गरेर त कहाँ भयो त?
कसले कसले भन्यो, कसले भन्यो पार्टी छोड भन्नु भएन।
चौतारीमै भयो नि।
त्यो उसले लेख्यो एकजना साथी, उसले गएर म लड्छु पनि भनेन, अरण्य रोदन गरेर
सम्बन्धित व्यक्तिले भनेका छन् नि त।
सम्बन्धित व्यक्तिको
अस्ति विद्यार्थीकोले त बैठकमै भनेन त, मलाई पार्टी छोडेर जान भनियो, यस्तै हो भने नेताले भोलि सिटी पुग्दा कोही आउँदैनन् भनेर।
के भने प्रमाण देखाउनुहोस्, झुट आरोप लगाएर आफ्नो तुष्टि पुरा गर्ने काम नगर्नुहोस्। कहीँ कतै प्रेस चौतारीबाट अलिअलि तपाईँले भने जस्तो सुरु भएको, नत्र अहिलेसम्मका जनसङ्गठनहरू अब सर्वसम्मतै भए, प्रेस चौतारी पनि त्यहाँ त दावा त गरिएन, ठिकै छ साथी हो मन थियो भनेर भनियो।
त्यो त त्यो नजा फर्मै नदिएपछि त्यो छोड्दैन,
अनि त्यो जसले त्यो व्यक्त गर्नुभएको छ उहाँलाई धेरै ठुलो पछुतो आफै हुँदै गएको छ र कुनै बेला उहाँका ती साहित्यिक संरचनाहरू, लेखहरू, आलेखहरू उहाँकै लागि ती स्मरणीय विस्मरणीय हुने ठाउँमा पुग्नेछ। त्यो कुरा छोड्नुहोस्,
त्यही देखाएर भोलि भीम रावल हुन्छन् त्यस्ता, त्यो त भनिसकेका छन् नि।
होइन हामी हुन दिन्नौँ कसैलाई पनि। भीमरावलाई पनि हामीले त्यहाँ पठाएको होइन, उहाँ आफै जानुभएको, राजावादीसँग मिल्नु भएको छ, आफ्नो स्वरूप देखाउनु भयो। हामीले धेरै गरेको नि उहाँको। अब दुर्गा प्रसाईलाई हामीले लखेट्या र उनी गयो त दरबारमा, अनि जान्छन् यस्तो मान्छे
यति चाहिँ अब क्लियर हो नि त। अब चाहिँ अब केपी ओलीले इच्छा जाहेर गर्दासम्म, इच्छा राख्दासम्म उहाँ नै यो पार्टीको अध्यक्ष हो, अरूले नचिताए हुन्छ।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
अब 11औँ महाधिवेशनमा चाहिँ भनौँ नि त,
अब केपी कमरेडको आवश्यकता औचित्य माग चाहिँ जबरजस्त रूपमा अब उहाँको कम्पिटिसन कम्पेयर गर्ने कुरा अहिले देखिँदैन। उहाँले चाहनुभयो भने होइन, उहाँले चाहनु भइन्जेलसम्म त्यो नेतृत्व अहिले यो आगामी आसन्न चर्चा गर्न खोजिएको, चर्चा नभइसकेको, प्रबन्ध नगरिएको सन्दर्भ उहाँले चाहनुभयो भने उहाँ नै हो।
11औँ महाधिवेशनमा चाहिँ उहाँ नै हो भनौँ न त, 11औँ महाधिवेशनमा। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यो मौका दिनु तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद। आज हामीले मूलत एमाले भित्रको आन्तरिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले स्थायी समिति सदस्य पूर्व मन्त्री खगराज अधिकारी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।